बजे बिहान उठेर प्रार्थना गर्नलाई येशूले मलाई भन्नुभयो, मान्छेहरूको शैतानले जे खोसेर लग्छ त्यो सबै फिर्ता आउँछ तिमीले हृदय तयार गर्यो भने। अनि जुन वचन बोल्नको लागि उहाँले मलाई आज्ञा गर्दै हुनुहुन्थ्यो त्यो सबै वचनले हृदयहरू तयार गर्दैछ सबै मान्छेहरूको, जसले स्वीकार्न सक्छ त्यो वचनलाई। अनि तपाईँको रोकिएको बिजनेस, शैतानले तपाईँको बिजनेस चोर्यो, त्यो फिर्ता दिनैपर्छ त्यसले। तपाईँको स्वास्थ्य चोर्यो, यो आमालाई यहाँ गवाईमा उहाँले लेख्नुहुन्छ, जुन भर्खरैतिर जानुभयो 25-30 दिनदेखि उहाँको पेट एकदम दुखेर उहाँलाई कामहरू गर्न केही पनि हुँदैन पेट दुखेर। तर यही सङ्गतिमा आउँदै गर्दाखेरि जुन शैतानले उहाँको स्वास्थ्य चोरेर लिएर गयो त्यो फिर्ता पाउनुभयो उहाँले। तपाईँले र हामीले हृदय तयार गर्न सक्यौँ भने जे शैतानले चोरेछ, तपाईँको पैसा मात्रै होइन, स्वास्थ्य मात्रै होइन, तपाईँको जे पनि सबै सबै त्यसले फिर्ता दिनैपर्छ तपाईँको हृदय तयार गर्नुभयो भने। सबै ताली बजाएर यसलाई धन्यवाद दिन्छौँ। एउटा गवाई सुनेछौँ, उहाँ दाईको कम्मर दुख्ने समस्या त कहिलेदेखि थियो?
2 वर्ष।
कम्मर हो कि यता अगाडि हो? करङ।
लगभग 2 वर्ष हो क्या।
अनि कसरी सन्चो भयो फेरि कहिले?
10 दिन भयो क्या।
उहाँको मैले कम्मरलाई करङ भने यहाँको अगाडिको हड्डी, उहाँको यहाँ कोखा के भन्छ यसलाई, यहाँ थिमको कोखा थिमको हड्डी दुख्थ्यो 2 वर्ष पहिलादेखि। अनि जसै यो 10 दिनको सङ्गतिमा उहाँ आउँदै हुनुहुन्थ्यो अनि यसुले उहाँलाई निको बनाउनु। मैले कसैमाथि पनि हात राखेको छैन, थाहा छ यो 10 दिन, किनकि जरुरी छैन हात राख्नलाई। जसले आफ्नो हृदय तयार गर्छ सबै पाउँछ जे जे गुमायो। अनि 2 वर्ष पहिलादेखि उहाँको दुखाइ थियो, अहिले छैन। सबैले ताली बजाएर यसुलाई धन्यवाद दिन्छ। यो लैजानु त्यस्तो। तपाईँलाई थाहा छ लकडाउन खुल्यो, थाहा छ कि नै? लकडाउन खुले पनि कति राम्रो राम्रो सेवकाईहरू छ नेपालमा, एकदम राम्रो परमेश्वरले काम गर्ने अद्भुत सेवकाईहरू। लकडाउन खुले पनि त्यो सेवकाईहरूमा सङ्गति भएको छैन, हाम्रोमा मात्रै हुँदैछ। म तपाईँलाई भनौँ, हाम्रो लकडाउन नखोल्दा पनि सङ्गति हुँदै थियो परमेश्वरले। मैले सोधेँ तपाईँहरू लकडाउन खुल्यो किन भिड जम्मा गर्नुभएको छैन, किन बिमारीहरूलाई बोलाएर प्रार्थना गर्नुभएको छैन, किन अनलाइन मात्रै गर्दै हुनुहुन्छ? कतिले भन्नुहुन्थ्यो हाम्रो लोकल मान्छेहरू वरिपरिकोले दिएछैनन् हामीलाई, अनि पुलिसले पनि दिएछैन लकडाउन खुलेपछि पनि। हाम्रो लकडाउन हुँदा जो पुलिसले पनि दिएको थियो गर्न, अनि लोकल मान्छेहरूले पनि। किन परमेश्वरको कृपाले गर्दा हामीले सङ्गति गर्न पायौँ? किनकि जुन मैले तपाईँलाई सिकाउँदैछु त्यो सिकाउन बहुत जरुरी थियो, यति महत्त्वपूर्ण थियो त्यो सिकाउन। अनलाइन मैले त्यो सिकाउन खोजेको म सक्थेन त्यो सिकाउन, मलाई मान्छेहरूको मुख हेर्दै सिकाउनु पर्ने थियो त्यो कुरा, त्यो वचन सुन्नै पर्ने थियो भिडले, त्यही भएर यो खुलेको हाम्रो लागि। कहीँ पनि यत्रो भिड जम्मा भएको छैन, कहीँ पनि नै। जुन हाम्रो सङ्गतिहरू हुँदैछ, सानसानो भिडहरूमा घरेलु सङ्गतिहरूमा हुँदैछ, तर ठुल्ठुलो सेवकाहरू जो धेरै राम्रो राम्रो सेवकाहरू छ, परमेश्वरले उहाँहरूलाई पनि खोल्ने अनुमति नदिएर हामीलाई दिनुभएको छ। किन? किनकि यो वचन हामीले सुन्नुपर्ने थियो जसरी पनि। सुन्दै हुनुहुन्छ? सबैले आँखा बन्द गर्नुहोस्, प्रार्थना गर्नु वचनको लागि फेरि एकचोटि। मसँग आउनु परमेश्वर, मेरो हृदयमा काम गर्नुहोस्, तपाईँको वचनद्वारा मेरो हृदयलाई छाट्नुहोस्, छिउल्नुहोस् र धुनुहोस्। तपाईँको हृदय अनुसारको मलाई व्यक्ति बनाउनुहोस्। जुन हृदय दाउदमा थियो त्यो हामीलाई दिनुहोस् येशूको नाउँमा, आमेन। ध्यान दिएर सुन्नु है, यो परमेश्वरले हामी सबैलाई सिद्ध भएको चाहनुहुन्न, पर्फेक्ट भएको। थाहा छ पर्फेक्ट भनेको केही पनि गल्ती नभएको, यसको केही नै गल्ती छैन, यो व्यक्ति बहुत राम्रो छ, यसको एउटा नि मिस्टेक छैन, त्यस्तो व्यक्ति हामी बन्नै सक्दैनौँ। परमेश्वरले हामीलाई त्यस्तो पर्फेक्ट बनाउन चाहनुहुन्न, तर उहाँको मनमा के छ कि यिनीहरू पर्फेक्ट बन्न नसके पनि आफ्नो हृदयमा निरन्तर काम गरून्। उहाँको इच्छा के हो? आफ्नो हृदयमा हामीले निरन्तर काम गर्नु। हामी पर्फेक्ट हुनको लागि, सिद्ध हुनको लागि, कहिले पनि गल्ती नगर्नको लागि यो सङ्गति गरेको होइन। कतै न कतै कुनै न कुनै बेला मान्छेसँग जानी जानी या झुकेर गल्ती हुनसक्छ। गल्ती नै नहोस् भनेर यो सङ्गति भएको होइन, तर गल्ती हुँदा हुँदा पनि कति मान्छेले आफ्नो हृदयमा काम गरेर परमेश्वरले तिमीलाई यो मेरो हृदय अनुसारको मान्छे भन्नुभएको छ। कति व्यक्तिहरूले गल्ती गर्छन् र आफ्नो हृदयमा काम गर्दैनन्, त्यही भएर परमेश्वरको हृदय अनुसारको मान्छे बनेनन् तिनीहरू। गल्ती हाम्रो जीवनबाट कतै न कतै कुनै न कुनै बेला हुनसक्छ, तर हाम्रो हृदयमा हामीले काम गऱ्यो भने हामी उहाँको नजरमा सदा सर्वदै उहाँको इच्छा अनुसारको मान्छे बन्छौँ। दाउदको गल्ती भयो, मान्छेहरूले सबै सोचे कि अब खस्छ यो दाउद, अब सिद्धियो यो दाउद। तर परमेश्वरले भन्नुभयो यसको गल्ती भयो, तर यसको हृदय र मलाई मनपर्छ यसको हृदय। तर कति व्यक्तिहरूले गल्ती गर्छन् अनि उनीहरूको हृदय परमेश्वरलाई मन पर्दैन, उनीहरू खस्छन् अनि उठ्दैनन्। तर जो व्यक्तिहरूको गल्ती हुन्छ तर परमेश्वरले भन्नुहुन्छ यसको गल्ती त भयो, तर यसको हृदय हेर मलाई मन परेछ यसको हृदय, अनि त्यो व्यक्ति उठ्छ फेरि। सुन्दै हुनुहुन्छ?
कतै न कतै कुनै न कुनै व्यक्तिबाट, हामी सबैबाट, मबाट, तपाईँबाट गल्ती हुन सक्छ, तर हाम्रो हृदयमा निरन्तर काम गर्यो भने त्यो गल्तीहरूले हामीलाई खसाल्न सक्दैन, हामी फेरि उठ्छौँ। उहाँको हृदयबाट टाढा जान्नौँ हामी। एउटा यस्तो कुरा छ जो उहाँको हृदयलाई मन पर्दैन, त्यो हामी आज हेर्दैछौँ। यहोशूको पुस्तक खोल्नु सबैले। यहोशू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था अनि यहोशू। त्यसपछि यहोशूको पुस्तक सबैले एक अध्याय, यहोशूको पुस्तक एक अध्याय सबैले हेर्नेछ। म पढेर सुनाउँछु तपाईँहरूको लागि। अनि बाइबल लिएर आउन कोसिस गर्नुहोला, ठिक छ? ध्यान दिएर सुन्नु। अनि यो एक अध्याय तपाईँले जुन जुन सङ्गतिमा आउँदाखेरि म तपाईँलाई भन्छु यो पद, यो अध्याय, त्यो घर गएर हेर्नु होला एकचोटि। यहोशूको 5 पददेखि म पढेर सुनाउँछु, ध्यान दिएर सुन्नु होला। एक अध्यायको 5 पद, मोसा मरेपछि परमेश्वरले भन्नुहुन्छ यो यहोशूलाई, 5 पद, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन, जसरी म मोसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने अनि त्याग्ने छैन। अनि त्यसपछि आज्ञा के दिनुहुन्छ? बलियो र खुब साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्दैछस्। फेरि आज्ञा दिनुहुन्छ, सेम आज्ञा, बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे बमोजिम सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर र देब्रेतिर नफर्कनु, र त जहाँ गए तापनि त सफल हुनेछस्। आज्ञाहरूमा, मुख्य मुख्य आज्ञाहरूमा उहाँले के भन्नुहुन्छ? अझै तपाईँले यो इङ्ग्लिस बाइबल पढ्नुभयो भने त्यहाँ बलियो र खुब साहसी भनेर यहाँ लेखेको छ। इङ्ग्लिस बाइबललाई रियलमा नेपालीमा ट्रान्सलेट गर्ने भने बलियो र निडर मन भनेको, साहसी भनेको निडर, मनमा डर नराख, बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई डर मन पर्दैन। अब तपाईँहरूले जतिले बुझ्न मन छैन तपाईँहरू सुत्नु, जति ध्यान दिएर बुझ्न चाहनुहुन्छ सुन्नु होला। परमेश्वरलाई डर मन पर्दैन। अब म तपाईँलाई भन्छु डरले के के गर्छ अनि कस्तो डर परमेश्वरलाई मन पर्दैन। सुन्दै हुनुहुन्छ मेरो कुरा? जो मान्छे डराउँछ त्यो परमेश्वरले जहाँसम्म लिएर जाने हो त्यो त्यहाँ पुग्नै सक्दैन डराउने मान्छेलाई। त्यही भएर परमेश्वरले जब पनि जिम्मेवारी दिनुहुन्छ, भन्नुहुन्छ म तेरो साथमा छु, त नडरा। उहाँले नडरा किन भनेको? किनकि बाटोमा यस्तो कुराहरू हुन्छन्, यात्रा गर्दै गर्दाखेरि यस्तो परिस्थितिहरू हुन्छ, त्यो परिस्थितिबाट डर उफ्रेर आउँछ तपाईँभित्र, अनि तपाईँ डराउनुहुने त्यति बेला। सुन्दै हुनुहुन्छ मेरो कुरा? एउटा म अझै पढिदिन्छु तपाईँहरूको लागि, तपाईँलाई कहिले कसैले पनि थाहा थिएन होला, यस्तो नि लेखेको छ बाइबलमा। जतिले खोल्न सक्नुहुन्छ छिटै खोल्नु, नभए म पढिदिएँ तपाईँहरूको लागि। प्रकाशको पुस्तक 21 अध्यायको 8 पद। प्रकाशको पुस्तक 21 अध्यायको 8 पद, यहाँ के लेखेको छ सुन्नु ध्यान दिएर। यो परमेश्वरले दर्शन दिनुहुन्छ आफ्नो प्रेरितलाई यूहन्नालाई, अनि दर्शनबाट तिनले यो पाउँछन् येशूबाट। येशूले भन्नुहुन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक हुनेछ। तिनीहरूको दोस्रो मृत्यु नर्क हो। अनि जब मान्छेहरू नर्क जान्छन् यस्तो यस्तो मान्छेहरू भनेर उहाँले लिस्ट बनाउनुहुन्छ परमेश्वरले, त्यो लिस्टमा सबैभन्दा सुरुमा डरपोकको नाम लेख्नुहुन्छ। हुनुहुन्छ डरपोकहरू, ध्यान दिएर हेर्नु, त्यो 8 पदको 21 को 8 पद लेखेको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, तन्त्रमन्त्र गर्नेहरू, तन्त्रमन्त्र गर्ने, हत्या गर्ने मान्छेहरूभन्दा पनि सबैभन्दा हेड लिस्टमा, घिन लाग्ने लिस्टमा परमेश्वरले डरपोकहरूलाई राख्नुभएको छ। डरपोकहरू पनि नर्क जान्छन्, उनीहरूको डरलाई उनीहरूले सम्हालेनन् भने। अब मेरो कुरा सुन्नु ध्यान दिएर है, सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला। डरपोक भनेको तपाईँलाई चर्च आउन छ, तपाईँ चर्चमा आएपछि निको हुने हो, चर्चमा आएपछि तपाईँको जुन श्राप छ, जुन दुष्ट आत्माले दुःख दिएछ त्यो तपाईँको जीवनबाट जाने हो। तपाईँलाई थाहा भयो मनमा कि चर्च गएपछि हुन्छ। तर तपाईँको घरमा यस्तो व्यक्तिहरू हुन्छन् जसले तपाईँ चर्च गएको चाहन्न, अनि तपाईँ त्यो व्यक्तिसँग डराउनुहुन्छ। परमेश्वरले तपाईँलाई मन पराउनुहुन्न। बाइबलमा के लेखेको छ थाहा छ? जम्मा दुईटा कुरा भनेछ जसबाट हामी डराउँछौँ। जम्मा दुईटा कुरा। परमेश्वरले भन्नुभयो मेरो डर राख, मेरो भय राख। र परमेश्वरले एक ठाउँमा भन्नुहुन्छ तिमीलाई मेरो दासको विरुद्धमा बोल्न डर लागेन। त्यति बेला मात्रै डर प्रयोग भएछ।
परमेश्वर चाहनुहुन्छ कि परमेश्वरको दासको विरुद्धमा बोल्नभन्दा पहिला तिमीहरूको मनमा डर आओस् र तिमीहरू नबोल। र परमेश्वर चाहनुहुन्छ तिमीहरू मेरो भय राख, मेरो डर मान, अरू कुराहरूको होइन। क्रिस्चियनहरूसँग अब कति धेरै क्रिस्चियनहरूसँग जुन दुईटा डर हुनुपर्ने हो त्यो दुईटा डर छैन, अरू अरू फाल्तु फाल्तु डरहरू छ। परमेश्वरको दासको विरुद्धमा बोल्नको लागि डराउनु पर्ने हो त्यो डर छैन, परमेश्वरसँग डराउनु पर्ने हो त्यो डर छैन। अब अर्को अर्को डरहरू पालेछन् तिनीहरूले आफूभित्र। दुईटा डर अनुमति दिनुभएको छ कि तिमीहरू मसँग डर मान, मेरो भय मान तिमीहरूले, र अर्को परमेश्वरको दासको विरुद्धमा बोल्नभन्दा पहिला ध्यान देऊ र डराऊ तिमीहरू। यो डर परमेश्वरले अनुमति दिनुभएको छ, अरू डर होइन कि म चर्च जाँदैछु, म चर्च गएपछि मेरो मम्मीले मन पराउन्नन् मलाई, चर्च गएको मेरो बाबालाई मन पर्दैन, मलाई त थाहा छ म चर्च गएपछि निको हुन्छु तर म जान सक्दैन। त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले उहाँको हृदयमा ठाउँ बनाउन सक्नुहुन्न। तपाईँले सुन्दै हुनुहुन्छ? डरपोक व्यक्तिहरूले परमेश्वरको हृदयमा ठाउँ बनाउन सक्दैन। सुन्नुभयो मेरो कुरा? अब मेरो कुरा सुन्नु। डरपोकहरू, धेरै डरपोक व्यक्तिहरू आफैलाई नर्कतिर धकाल्छन् तिनीहरूले। कसरी? उनीहरूलाई चर्च आएपछि उद्धार पाइन्छ थाहा छ, तर तिनीहरू समाजको डर मान्छन्। एउटा कुरा हो न, म बाहुन आफै होइन, सबैभन्दा डरपोक मेरो विचारमा बाहुनहरू हुन्छन्। हो, साँच्चै मैले मजा गरेको होइन, सबैभन्दा डरपोक यो आत्मिक कुरामा, किनकि उनीहरू आयो भने उनीहरूको समाजले उनीहरूलाई इन्कार गर्छ, त त यति ठुलो जात होस्, टुप्पी पालेर पूजा गर्नुपर्ने, के गर्दैछस् त? मसँग मेरो वरिपरि जो बाहुन साथी दाजुभाइ जो छन् मेरो वरिपरि, उनीहरू मतीमा आउँछन् अनि एकदम रक्सी खाने जाँड खाने बानी हुन्छ तिनीहरूको, अनि बाटो बाटोमा जाँड खाएर उल्टी गर्दै हिँड्छन्। मतीमा आउँछन्, भन्छन् मेरो लागि प्रार्थना गरिदेऊ, म छोड्न चाहन्छु। मैले भन्छु तपाईँ चर्च आउनु, म प्रार्थना गर्छु, बाइबल पढ्नु, तपाईँ छोड्न सक्नुहुन्छ। मैले भन्छु धेरैले छोडिसकेछन्, तपाईँ चर्च आउनु। तिमीले भन्छन् म आउँथेँ तर यार मेरो दाइले यस्तो भन्छ, मेरो आमाले यस्तो भन्छ, म त उपाध्याय हो, म त जैसी हो कि कुनै के हो, म त क्षेत्री हो। डरपोकहरू नर्क जान्छन्। उनीहरूको डरले गर्दा उनीहरूलाई अनुमति दिँदै दिन्न कि तिनीहरू परमेश्वरको राज्यभित्र प्रवेश गर्नु। बुझ्दै हुनुहुन्छ? तपाईँ चर्च आएको भएर तपाईँलाई जसले सुकै नमन पराओस्, तपाईँ चर्च आउने हो फुर्क्क। तपाईँको आमाले मन पराएन, बाबाले मन पराएन, कसैले मन पराएन, अलि दिनपछि बुझ्छन्, फेरि मन पराउन थाल्छन् तिनीहरूले। तपाईँ चर्च आउने हो। सुन्दै हुनुहुन्छ मेरो कुरा? अब मेरो कुरा सुन्नु ध्यान दिएर है, ध्यान दिएर, ध्यान दिएर। यो परमेश्वरलाई मनै पर्दैन। हामीभित्र डर भयो भने डर आउँछ। डर जब तपाईँलाई चाहिँ मलाई पनि डर आउँछ, जब मलाई डर आउँछ मैले डरलाई हेर्छु, भन्छु कहाँबाट आइस त, किन आइस? डरलाई मैले आफूमाथि राज्य र शासन गर्न दिन्न। मैले भन्छु त को होस्, कहाँबाट आइस, किन आइस? सुन्नु बस तिमीहरू यार, काटु। डर नआउने होइन, डर आउँछ, तपाईँले डरलाई कुल्चिनुपर्छ। मेरो कुरा सुन्नु है ध्यान दिएर। तिनवटा केटाहरू थिए, जवान केटाहरू, सद्रक, मेशक र अबेदनगो। तिनीहरू परमेश्वरसँग सङ्गति गर्थे, परमेश्वरलाई चिनेथे तिनीहरूले नजिकबाट, आत्माले भरिएका व्यक्तिहरू थिए। अनि तिनवटा व्यक्तिहरू, अनि त्यति बेलाको राजाले आफ्नो आफ्नो महिमाको लागि मूर्ति बनाउँछ, भन्छ मैले मूर्ति बनाउँछु, तिमीहरूले मेरो पूजा गर र मेरो मूर्तिको पूजा गर। त्यो मान्छेले आफैलाई पूजा गराउँछ मूर्ति बनाएर। अनि जब सद्रक, मेशक र अबेदनगोलाई थाहा थियो, तिनीहरूले हामी त पूजा गर्दैनौँ कोही मान्छेको, अनि मूर्तिको अगाडि पनि हामी दण्डवत गर्दैनौँ, हामीले परमेश्वरलाई मानेछौँ। अनि राजाले भन्छन् सबैले दण्डवत गर्नुपर्छ, जसै बाजाहरू, तुरैहरू, सारङ्गीहरू, बिडाहरू जे हो त्यो बज्न थाल्छ। त्यो बजेपछि आवाज सुन्ने बित्तिकै पुरै राज्यहरू घुँडा टेकेर दण्डवत गर्नुपर्छ, मेरो यो मैले बनाएको मूर्तिको सामने मेरो पूजा गर्नुपर्छ, मेरो आराधना गर्नुपर्छ तिनीहरूले। सद्रक, मेशक र अबेदनगो मान्दैनन्। तिनीहरू राजाको खास व्यक्तिहरू हुन्छन्। राजाको सल्लाहकारहरूमध्ये त्यो तिनवटा व्यक्तिहरू बुद्धिले भरिएको हुन्छन्, अनि तिनीहरू पनि सल्लाहकार हुन्छन् ठुलो पदमा पनि। राजाको ठुलो पद पाछन् तिनीहरूले। राजाले तिनीहरूलाई जागिर दिएछ, राजाले तिनीहरूलाई स्यालेरी दिन्छ, अनि राजाले भन्यो झुक्नुपर्छ सबै, म बाहेक सबै झुक्छ, मेरो बुढी, मेरो बच्चा, मेरो सबै, म मात्रै खडा हुन्छु, सबै मेरो मूर्तिको अगाडि झुक्नु। त्यति बेला मेरो मूर्ति र म मात्रै खडा हुन्छु, सबै झुक्ने। अनि जब बजाउन थाल्छन् सबै झुक्छन्, तर सद्रक, मेशक, अबेदनगो झुक्दैनन्। त्यसको नमक खाएर राजाले भन्छ मेरो नमक खाएर मसँग झुक्दैन तिमीहरू। तिनीहरूले भन्छ त्यस्तो कुरा होइन राजा, हामीले याहवे परमेश्वरलाई मान्छौँ, उहाँको आज्ञा हो कि कसैको सामने नझुक्नु, कसैको सेवा नगर्नु, कसैलाई हृदयबाट आराधना नगर्नु मलाई बाहेक। अनि राजा रिसाउँछ, भन्छ तिमीहरू झुकेनौ भने म तिमीलाई आगोमा फालिदिन्छु, आगोको भट्टीमा हालिदिन्छु तिमीलाई जिउँदै। आगोको भट्टी झन् ठुलो बालेर तिमीलाई भन्छन् फालिदिने भयो, तपाईँले आगोको भट्टामा फालिदिनु, हाम्रो परमेश्वरले चाह्यो भने हामीलाई बचाउन सक्छ आगोबाट, तर उहाँले नबचाए पनि हामी तपाईँको र तपाईँको मूर्तिको अगाडि झुक्दैनौँ, तपाईँको सेवा गर्छौँ तर तपाईँको आराधना गर्दैनौँ। सुन्दैन तपाईँको कुरा? तिनीहरू यति तपाईँले पढ्नु हो भने तिनीहरूको बारेमा एकदम इमान्दार भएर काम गर्थे, घुस लिन्थेनन् 1% पनि नै। तिनीहरूलाई आरोप लाउन खोज्दाखेरि तिनीहरूको शत्रुले बहाना पनि पाउँथेनन् आरोप लगाउने, कि के बहानामा आरोप लगाऊँ यिनीहरूलाई, कहिले घुस लिन्न, राजाको विरुद्धमा कहिले उठेन, जे भन्छ राजाले इमान्दार भएर गर्छन्। राजाले त्यो सबै कामहरू बिर्स्यो, यसले घुस लिन्न यस्तो के पनि नै भन्यो, मेरो अनादर भयो त नझुकेको भएर। त अब अनि आगोको भट्टी दन्काएर तिनीहरूलाई देखाउँछ ठुलो बालेर कि हेर अब तिमीलाई फालिदिन्छु। तिनीहरूले भन्छन् हाम्रो परमेश्वरले बचाउन सक्छन् चाहे भने, तर नबचाए पनि, हाम्रो परमेश्वरले नबचाए पनि हामी दण्डवत गर्दैनौँ। अनि राजा रिसाएर बलियो बलियो मान्छेहरूलाई तिनीहरूको हात खुट्टा बाँध्न भन्छ, अनि बलियो बलियो मान्छेहरूलाई भन्छ यिनीहरूलाई लतार्दै फालिदियो आगोमा। आगो यति बालेको हुन्छ कि मान्छे जसले फाल्न जान्छ त्यो जाँदा जाँदै त्यो आफू नै जल्छ, अनि तिनीहरूले धकलिदिन्छ तर आफू पनि जल्छ। अनि तिनीहरू तिनजनालाई धकलिदिएपछि त्यहाँ चारजना व्यक्तिहरू देखा पर्छन्। अनि राजाले हेर्छ कति बेला भस्म हुन्छन्, अनि भन्छ तिनजना हामीले फालेको चारजना कसरी आयो त्यहाँ? अनि राजाले भन्छ त्यो त परमेश्वरको छोरा जस्तै देखिन्छ जुन चौथो छ नि त्यो। अनि लेखेको छ आगोमा तिनीहरू हिँड्छन् मजाले यसरी कुरा गर्दा, सङ्गति गर्दै येशूसँग। अनि राजाले डराएर आगो निभाउन भन्छ, अनि तिनीहरूलाई बाहिर बोलाउँछ। अनि राजाले सबैलाई आज्ञा दिन्छ, भन्छ शद्रक मेशक र अबेदनगोको परमेश्वरलाई सबैले भय मान्ने, कदर गर्ने, उनकै सेवा गर्ने। जसले उनीहरूको विरुद्धमा बोल्छ र उनीहरूको परमेश्वरको विरुद्धमा बोल्छ त्यसलाई मैले टुक्रा टुक्रा गरेर काटेर भन्छ, टुक्रा टुक्रा गरेर काटिदिन्छु। अब शद्रक मेशक र अबेदनगो डराएको भए त्यो बेबिलोनमा उद्धार आउँथेन कहिले पनि। जब म विश्वासी भएँ, म विश्वासी भएपछि पहिला जे जे नराम्रो कामहरू गर्थेँ त्यो नराम्रो कामहरू गर्दाखेरि कहिले कहाँ जानु पर्थ्यो, कहिले कहाँ जानु पर्थ्यो, मिटिङ सानै बेरमा मिटिङ लाग्थ्यो हाम्रो। मेरो आफन्तहरू मिटिङमा आउँथे मसँग, अनि भन्थे यसको गल्ती हो गल्ती हो, अनि मलाई छुडाएर लिएर आउँथे तिनीहरूले। तर मैले छोडिदिएँ गल्ती काम गर्न, चर्च आउन थालेपछि उनीहरू रिसाए त्यही पनि मसँग, अनि डर देखाउन कोसिस गर्थे। त्यसले मलाई अब म तँलाई केही भयो भने मद्दत गर्दैन, यो भयो भने त्यो, त्यो भने त्यो। उनीहरूले डर देखाउन बहुत कोसिस गरे। अहिले म डराएर बसेको भए तपाईँहरू यहाँ बस्न सक्नुहुन्थेन। तपाईँहरू जो डराउँदै हुनुहुन्छ आज जोसँग, तपाईँहरू चर्च आउनु भएन भने तपाईँद्वारा जसले चङ्गाइ पाउने हो, जसले आशिष पाउने हो, त्यो आउँदैन, तपाईँ पनि आउनुहुन्न। बुझ्दै हुनुहुन्छ मेरो कुरा? डरलाई जितेर जब अगाडि बढ्नुहुन्छ तपाईँ, अनि चमत्कार हुने हो। डरपोकहरूले ठुलो जिम्मेवारी पाउँदैनन् कहिले पनि नै, कहिले पनि डरपोकहरूलाई परमेश्वरले जब जिम्मेवारी दिनुहुन्छ, उहाँको जिम्मेवारी दिने बित्तिकै पहिलो आज्ञा के हुन्छ? साहसी बन, निडर बन, म तेरो साथमा छु। पहिलो आज्ञा यही हुन्छ परमेश्वरको कि नडरा, म तेरो साथमा छु। अब मेरो कुरा सुन्नु है ध्यान दिएर, सुन्दै हुनुहुन्छ? जतिसँग बाइबल छ यो खोल्नु त, एउटा हामी पढौँ सबै सँगै मिलेर। पहिलो सामुएलको पुस्तक, ध्यान दिएर सबैले हेर्नु, 15 अध्याय। पहिलो सामुएलको पुस्तक 15 अध्याय, पहिलो सामुएलको पुस्तक 15 अध्यायको 24 पद। यहाँ एकजना राजा हुन्छन्, साउल राजा। मैले तिमीलाई भने त हिजो भने त कति राम्रो हृदय थियो साउलको सुरुमा, तर पछि उसको हृदय बिग्रिन थाल्यो। उसमा जे जे बिग्रिन थाल्यो तीमध्ये एउटा डर पनि हो। 24 पदमा के लेखेको छ? पहिलो सामुएलको पुस्तक 15 अध्यायको 24 पदमा यहाँ लेखेको छ, सुन्नु है ध्यान दिएर। साउलले सामुएललाई भने, सामुएल भनेको अगमवक्ता हुन्, परमेश्वरको दास। सामुएलले भनेको थियो त्यो देशमा लड्न जाँदैछौ, तिमीहरूले जित्छौ, तर त्यो देशबाट नलिएर आउनु, सबै शैतानिक कुराहरू छ त्यहाँ, के पनि नल्याउनु। तर त्यसले राम्रो राम्रो महँगो महँगो कुराहरू लिएर आउँछ। अनि त्यसपछि परमेश्वर डर रिसाउनुहुन्छ त्योसँग। अनि परमेश्वर रिसाएपछि सामुएलले गएर भन्छन् तिमीले गलत गर्यौ, परमेश्वरको विरुद्धमा पाप गर्यौ। अनि जब अगमवक्ताले त्यो भन्छन्, अनि त्यसले के भन्छ सुन्नु 24मा, साउल राजाले सामुएललाई भने मैले पाप गरेँ। अब किन पाप गरेँ त्यसले सुन्नु, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। जोकर हो त्यो, जो मान्छेसँग डराएर परमेश्वरको वचनलाई, परमेश्वरको आज्ञालाई भन्दा मान्छेको आज्ञालाई उच्च राख्छ, त्यो जोकर हो।
डरपोक हो त्यो। यसले के भन्छ, यो राजा हो, आफ्नो त्यसको सिपाहीहरूले भने कि राजा यहाँ बहुत सुनको मूर्ति छ यार, 1 क्विन्टल सुनले बनाएको, यो निखुर सुनले मणिसणी जडेछ। राजाले भन्छ लग्ने होइन, अनि उसले भन्छ बा यस्तो धनी यस्तो पनि किन लग्ने होइन, यति मेहनत गरेर लड्यौँ, आफ्नो ज्यानलाई जोखिममा राखेर मरिन्छ कि बाँचिन्छ भनेर लड्यौँ, अब यत्रो जुन पाएको छ भनेर नलग्ने। अनि रिसाउन लाए त्यसको सिपाहीहरू रिसाउन थाले जस्तो त्यो म जस्तो थिएन। म गएँ कान समातेर भन्थेँ बाब मेरो देश छोडेरै जा त। बुझ्दै हुनुहुन्छ, म चर्चमा छु, मेरो टिमको मान्छेलाई भन्छु टिममा नबस तिमी, म राजा भएको भए म देशबाट निकालिदिन्थेँ। भन्थे परमेश्वरको आज्ञा भन्दा तैँले मलाई बाहिर निकाल्न खोजेछस्, त देश छोडेर जा मेरो देश। त्यति बेला म भएको भए साउलको ठाउँमा। बुझ्दै हुनुहुन्छ? त्यसले भन्छ ल ल, अब के भन्छ त्यसले आफ्नै मुखले स्वीकारेछ कि अगमवक्ताजी तपाईँले जुन आज्ञा मलाई दिनुभयो थियो त्यो मैले मान्न सकेन, वास्ता गरेन, अनि जो परमेश्वरले मलाई आज्ञा दिनुभयो त्यो पनि मैले मानेन, मैले पाप गरेँ। किन पाप गरेँ? किनकि म मान्छेहरूसँग डराएँ। मान्छेहरूसँग तपाईँ डराउनु भयो भने तपाईँलाई पापमा लिएर जान्छन् मान्छेहरूले। यो मेरो आफन्त, मेरो घरमा एकजना आए है आफन्त, भन्छ मलाई बियर खान छ। मैले भने मेरो घरमा त बियर छोड्नेहरू आउँछन्, छोड्न चाहनुहुन्छ म प्रार्थना गरिदिन्छु, तपाईँको बियर बुयरको के हो यो भाग्छ, तर मेरो घर खाने होइन कहिले पनि नै। मेरो घरमा रक्सी बियर जेसुकै होस्। अनि रिसायो तिमी। मैले भने तिमी रिसाएर मेरो के बिग्रिन्छ, तिमीले मलाई स्वर्ग लैजाने होइन। अनि रिसाए, अर्कोचोटि आउँछु। मैले भने अर्कोचोटि आउँदा बियर सेयर भन्न नआऊ। मैले भने मासु खान्छौ, कोक खान्छौ, के खान्छौ भन। भन्छ नाइ बियर। मैले भने तपाईँहरू भएको भए रक्सी पनि ल्याइदिनुहुन्थ्यो, बियर पनि ल्याइदिनुहुन्थ्यो। बहुत धनी आफन्त छ मेरो, यो बहुत धनी छ। तपाईँको धनी आफन्तले तपाईँलाई मद्दत गर्दैन। आफ्नो पुरानो इतिहासहरू सम्झिनु, पहिला पहिला के भयो, तपाईँलाई लाग्छ मेरो त्यो धनी आफन्त छ, त्यसले मलाई विदेश पठाइदिन्छ, त्यसले यो गर्छ, केही पनि गर्दैन। तपाईँको धनी आफन्त तपाईँसँग खुसी होस् तर परमेश्वर रिसाए, घाटा लाग्छ तपाईँलाई। तर तपाईँको आफन्त तपाईँसँग रिसाए तर परमेश्वर खुसी हुनुहुन्छ, तपाईँ फाइदामै बस्नुहुन्छ। तर यो डरपोक मान्छेहरूको बसको कुरा होइन। यो सबै सोच्नु पऱ्यो, यो एक झट्कामा सबै सोच्नु, मेरो सबैको आफन्त त रक्सी खानेवाला छ, सबै सोच्नु पऱ्यो एक झट्का। ल ल ठिक छ, मैले आफ्नो घरको कुरा गरेको, ठिक छ, मेरो घरमा हुन्न भनेको, तपाईँको घरमा चल्छ चलाउनु। तपाईँको मैले मेरो आफ्नो निर्णय गरेको मेरो घरमा कि मेरो घरमा रक्सी रक्सी खाने होइन, बाहिरबाटै खाएर आएको छु, ठिक छ, छोड्ने भने आऊ म प्रार्थना गरिदिन्छु, छुट्छ तिम्रो रक्सी। भन्छ नाइ मम्मीको रक्सी चाहिन्छ, बियर। मैले भने ल ल त्यो कुरा छोड। अनि जो मान्छे निडर हुन्छ, नबुझ्ने, अबुझ र आत्मिक रूपमा कमजोर मान्छेले भन्छ यो घमण्डी हो। कति घमण्डी, कति घमण्डी, हाम्रो पास्टर नै केवलपुरको सानो छन् तर घमण्ड हेर न। कतिले आइमीहरूले भन्दै हिँड्छन् मेरो केही पनि, म मान्छेलाई सन्तुष्ट तुल्याउनै सक्दैन, मैले त्यो बानीबाट छुटकारा पाइसकेँ, नभए साउलले जस्तै गल्ती हुन्छ। साउल सुरुमा बहुत राम्रो थियो राजा, यति नम्र थियो, भन्छन् तपाईँ राजा हुने हो, परमेश्वरले तपाईँलाई चुन्नुभएको छ राजा हुन। त्यसले भन्छ म महान कुलको भए पनि, यहुदाको कुलको म भए पनि, इजरायलको घरानाबाट म जन्मे पनि, हाम्रो कुल त सानो हो, हामी त सधैँ गरिब थियौँ, म कसरी राजा हुन्छु, कोही तपाईँहरूमध्ये हुनु। मान्छेले भन्छन् तपाईँलाई नै राजा हुनुको लागि चुनेको, तपाईँ बन्नै पर्छ, त्यसलाई जबरजस्ती कर लाउनुपर्छ राजा हुनलाई, अनि बल्ल राजा हुन्छ। यति नम्र व्यक्ति, परमेश्वरको दासलाई कदर गर्न जानेको, भन्छ म कसरी खाली हात जाऊँ, खाली हात किन जाऊँ म, बरु मेरो भेडा ए गधा जुन हरायो मलाई चाहिन्न, तर म खाली हात जान सक्दैन। अगमवक्तालाई जाँदैछु भेट्न, खाली हात कसरी जाने? यति राम्रो हृदय भएको मान्छे पछि बिग्रियो। कसरी बिग्रियो? त्यसको धेरै कमजोरीमध्ये एउटा कमजोरी के थियो, त्यसले परमेश्वरको भन्दा मान्छेको आज्ञा ठुलो मान्थ्यो। कसैको बिहा हुनुपर्छ, तपाईँको के हो यो फोन हो क्या आछ साउन्ड? कसैको बिहा हुनुपर्छ, अब जतिले मन पराउनुहुन्न नमन पराउनु होला, बुझ्दै हुनुहुन्छ? तपाईँको आफन्तको कसैको बिहा भयो भने तपाईँ बिहामा नाच्नुहुन्छ, चर्चमा नाच्नुहुन्न तपाईँ। यो त धनी हो, हाम्रो आफन्तहरूमध्ये यो सबभन्दा धनी हो, यसको एउटा मात्रै छोरा छ, नाच्नै पर्छ यसको बिहामा, नभए यसले मद्दत गर्दैन। खोल्टीमा हात हाल्नु, यसरी थपक्क बस्नु, भन्छु नाच्दैन रे, म नाच्दैन, यसको लागि मात्रै नाच्छु म, चर्चमा नाच्दैन, तेरो भाँडा माझिदिन्छु, कप उठाइदिन्छु, तेरो जन्ती आछ जो आछ कि के हो सबै मद्दत गरिदिन्छु, तर यो म नाच्दैन भन्न सक्नुहुन्न तपाईँले। किन थाहा छ?
म मन दुखाउन चाहन्न कि म यसो जस्तै छु। होइन, तपाईँ यसो जस्तो हुनुहुन्न, तपाईँ डरपोक हुनुहुन्छ। मलाई त म कसैको बिहामा कहिले नदिँदैन, क्रिस्चियन बिहा भए। बुझ्दै हुनुहुन्छ? धनी मान्छे आयो भन्छ, म ऊ त्यो पुरा 5वटा हिमाल पारी त्यो हिमालमा गएर पर्वतमा पूजा गरेर आएको छु, प्रसाद लौ। अनि मन मनमा सोच्नु कि यो मान्छे अलिक धनी छ, यो अलिक मद्दत गर्छ होला भविष्यमा। अनि हातमा प्रसाद लिएर यसु यसु तपाईँको नाममा अनि खाइदिन्छन्। तपाईँ मान्छेसँग डराएको, मान्छेसँगको डर तपाईँले निकाल्नु हो भने तपाईँलाई परमेश्वरले मन पराउनुहुन्छ।